Please subscribe, like, share, comment also my SK Lama 1 YouTube channel.
Hello, नमस्ते, नमस्कार सबैजनालाई। फेरि म आज लेखाइ सम्बन्धी सानो ध्यान दिनुपर्ने कुरा लिएर आएको छु। जस्तै यो पेपर भयो, यो पेपरमा लेख्नु पर्दाखेरि माथि सिधा एक लाइन हैन, दुई लाइन हुन आउँछ।
नमस्कार, मेरो एसके लामा 1 युट्युब च्यानलमा सब्सक्राइब गरेर यसरी बेल आइकन मार्न नबिर्सनुहोला।
यो लामो ठुलो छ हैन, एक लाइन त्यहाँ एक लाइन यहाँ गरेर दुई लाइन हुन्छ, ठुलो पेपर भएको हुनाले। अनि यसरी अब अक्षर कति लेख्ने अनि कति लाइन हुन्छ भनेर चाहिँ पहिला लेख्नुपर्ने अक्षर अटकल गर्नुपर्ने हुन्छ। त्यो लेख्ने कुरामा पनि अब माथिबाट जस्तै लाइन लिनु पर्दाखेरि यसरी नाप लिनुहुन्छ, यो भाग र यो भाग बराबर हुनुपर्छ है। त्यसको लागि हामी यसरी स्केल नै राखेर नाप्दैछौँ। अन्दाजले बराबर लिनुभन्दा यसरी नापेर लियो भने बराबर हुन्छ, राम्रो हुन आउँछ। अनि यसरी स्केलले यसरी नाप लिँदा पनि माथि 0 छ, 0 पोइन्टमा छ, 2 इन्चीमा एउटा चिन्ह लाउने है। अनि त्यसपछि 2 इन्चीको अक्षर लेख्ने चाहिँ 2 देखि हामी 4 मा अर्को चिन्ह लाउँछौँ। भनेपछि 2 इन्चीको अक्षर लेख्छौँ, 2 इन्चीको बिचमा अक्षर लेख्नुपर्ने छ। अनि त्यो यतापट्टि यो भाग पनि यसरी यो भाग र त्यो तलसम्मको स्ट्रेट हो, त्यसरी तलसम्मको पनि यसरी यो बराबर हुनुपर्ने हुन्छ। त्यसो गर्दाखेरि चाहिँ यो नाप लेखेको यसरी कोल्टे भयो भने चाहिँ अक्षरको लेख्ने त्यो जुन नाप हुन्छ, नाप थोरै फरक पर्न आउँछ, एक सुता भए पनि फरक पर्न आउँछ। त्यही समस्याले गर्दाखेरि नाप दुईतिर एउटै लिनुपर्ने हुन्छ। अब त्यतापट्टि जति लियौँ त्यतापट्टि यति यतापट्टि पनि त्यति नै लिनेछौँ। माथि 0 पोइन्टमा छ है। अनि 2 र 4 मा यसरी हामी डट लगाउँछौँ, चिन्ह लगाउँछौँ है। यसको पनि यो ग्याप अनि तलको ग्याप है बराबर छ योहरू, त्यो पनि याद गर्नुपर्छ यसरी हैन। त्यो तलमाथिको ग्याप यो बराबर भएन, थोरै यस्तो हो, यस्तो टेढा भयो भने अलिकति, अथवा यस्तो टेढा भयो भने चाहिँ थोरै एक सुता भयो भने, धेरै नफरक भने एक सुता मात्र फरक पर्न आयो भने पनि अक्षरमा थोरै कमी आउन सक्छ। त्यसैले आर्ट्स गर्दा धेरै याद गर्नुपर्ने हुन्छ यो सुता सुता सानो हैन। अब यहाँदेखि त्यहाँसम्मलाई त्यो माथि हामीले 2 इन्चीको डटमा चाहिँ दुईतिर टच गर्छौँ अब, किनकि अक्षर लेख्छौँ त्यसमै, त्यसैले यसरी जोड्छौँ है त। 2 देखि 2 इन्चीसम्मको यो यता लागेको 2 इन्ची, उता लागेको 2 इन्ची। अब तलपट्टि गएर 4 इन्ची होइन, 4 इन्चीमा दुईवटा लागेको थोप्लो, 4 इन्ची 4 इन्चीको टच गर्छौँ। यो भनेको अक्षरको तल्लो भाग आउने हो, तल्लो भाग त्योभन्दा बढी नहोस् कमी नहोस् भनेर यसरी चिन्ह लगाउनु पर्ने हुन्छ है। अक्षर लेख्दाखेरि कहिले पनि यसरी चिन्ह लगाएर तलमाथिको यति एरियामा चाहिँ मैले लेख्नुपर्छ भन्ने चाहिँ पहिला दिमागमा सोचेर लेख्दा चाहिँ अलि राम्रो हुन्छ। सबैतिर कति ग्याप राख्ने, कत्रो अक्षर लेख्ने भनेर आफूले अनुमान गर्नुपर्ने हुन्छ है। त्यो चाहिँ याद गर्नुहोला। यस्तै यस्तै नापहरू याद गर्नुपर्ने हुन्छ। यो कुना र त्यो कुना पनि हामीले कति ग्याप राख्ने, कति ग्याप छोड्ने भनेर चाहिँ अब यहाँ विचार गर्दैछौँ है। जस्तै यो 0 इन्ची र यो 7 इन्चीको उसमा यति यति थोरै थोरै छ, तर अब यसलाई अलिकति बढ हामीले हाफ इन्ची जति डिफ्रेन्स छोडेर यतिमा आउँछ है। हाफ इन्चीको ग्याप छोडेपछि यति हुन आउँछ। यो हाम्रो हाफ इन्ची। अब यति भित्रमा चाहिँ हामी अक्षर लेख्दैछौँ है। यसरी दुईतिरको ग्याप हामीले बराबर छोडेर हाफ इन्ची दुईतिर छोडेर अब यो नाप चाहिँ हाम्रो कति छ भनेर हेर्दैछौँ। त्यहाँदेखि त्यहाँसम्मको नाप चाहिँ 1 2 3 4 5 6 भनेपछि 6 इन्चीको रहेछ है। 6 इन्चीको छ यो नाप। हामी के लेख्छौँ भन्दाखेरि
नमस्कार, मेरो एसके लामा 1 युट्युब च्यानलमा सब्सक्राइब गरेर यसरी बेल आइकनमा मार्न नबिर्सनुहोला।
लेख्ने अक्षर क स म, कसम भन्ने शब्द है लेख्ने गइरहेछ। तिनवटा अक्षरले बनेको, डिभाइड गर्दा 6 इन्चीमा तिनवटा अक्षर डिभाइड गर्दाखेरि क स म गरेपछि है 1 2 3 तिनवटा अक्षर लेख्नुपर्ने हुन्छ। यो तिनवटा अक्षर डिभाइड गर्दाखेरि 6 इन्ची छ, ठ्याक्क तिनवटा अक्षर लेख्दाखेरि 2-2 इन्चीको डिफरेन्समा लेख्नुपर्ने हुन्छ। त्यसैले 2 इन्ची, 4 इन्ची र 6 इन्चीमा हामीले चिन्ह लगायौँ है। यति भित्रमा चाहिँ अक्षर लेख्नुपर्छ भनेर चिन्ह लगायौँ। अब त्यति चिन्ह लगाएपछि त्यो चिन्हको बिचमा लेख्नु पर्यो। जस्तै क भनेपछि क को बिचको धर्सो कोर्नरको यसरी होइन। अनि कत्रो मोटाइमा लेखिन्छ भनेर पनि हामीले पहिले अड्कल गर्नुपर्ने हुन्छ, त्यही अनुसारले गरेछौँ है। यसरी क, अब यो स भयो। यसरी अक्षरहरू लेख्दाखेरि स्केलमा हामीले सुरुको अक्षर कुन नापले गरेका छौँ भन्ने त्यो चाहिँ अन्तिमसम्मको अक्षरसम्म चाहिँ त्यही नापमा लेख्नुपर्ने हुन्छ है। अनि स्केल राख्नेको तरिकाहरू, अब माथि यो तलको यो अक्षरको यो धर्सोलाई चाहिँ हामी क्रस गर्छौँ नि, त्यो क्रसको मोटाइ पनि बराबर हुनु पर्यो यहाँको र यहाँ होइन, दुईतिरै चिन्ह लगाएर त्यही अनुसार कटिङ गर्नुपर्ने हुन्छ। मुख्य कुरो लेख्दाखेरि के गर्नुपर्ने हुन्छ भने कति एरियामा लेख्ने होइन, कुन अक्षर लेख्ने, कुन शब्दहरू लेख्ने, कतिवटा अक्षर पर्न आउँछ त्यो डिभाइड गर्ने है, डिभाइड गर्नुपर्छ। डिभाइड गरेपछि अब कहिले कहिले हाफ अक्षर पनि हुन्छ होइन। जस्तै स्वागतम लेख्दाखेरि आधी स आयो नि, मुख्य लेख्दाखेरि बिचमा आधी ख आयो, हो त्यस्तो हाफ अक्षरहरूले कति ओगट्छ कति ओगट्दैन होइन भन्ने कुराहरू पनि ख्याल गरेर गर्नुपर्ने हुन्छ। अनि सबै कुरो याद गर्नुपर्ने हुन्छ। एउटा इन्जिनियरले एउटा पुलको डिजाइन गर्दाखेरि होइन, त्यो पुल अब कत्रो अवस्थामा कहिलेसम्म टिक्ने, यसको सरसामानहरू सम्पूर्ण कुरो याद गरेको हुन्छ। जस्तै कति फरकमा कति रड राख्दा कतिसम्म चाहिँ मजबुत हुन्छ भन्ने किसिमको एउटा राम्रो बनावट पार्नको लागि। त्यस्तै गरेर चाहिँ आर्टिस्टमा पनि एउटा इन्जिनियर जत्तिकै हामीले सोच्नुपर्ने हुन्छ, कत्रो अक्षर लेख्ने, कति एरियामा लेख्ने भन्ने कुरो होइन याद गर्नुपर्ने हुन्छ। अब यो कुना कुना ल्याइएको है, यो ग्याप र यो ग्याप चाहिँ बराबर छ हेर्नुहोस्, अनि माथिको यो ग्याप र यो ग्याप पनि बराबर छ। यसरी बराबर सेन्टरमा पारेर लेख्दाखेरि चाहिँ अक्षरहरू चाहिँ राम्रो हुन आउँछ। हस् त।
नमस्कार, मेरो एसके लामा 1 युट्युब च्यानलमा सब्सक्राइब गरेर यसरी बेल आइकन मार्न नबिर्सनुहोला।